नमस्ते सम्पूर्णलाई। यो हाम्रो नेपालको मुस्ताङ जिल्लाको हिमाल पारीको यो चाहिँ अप्पर मुस्ताङ भन्छ, लेमनथाङ होइन त। अनि त्यो चाहिँ हाम्रो लेमनथाङमा चाहिँ लेमनथाङ दरबार, राजाको दरबार अरे। लेमनथाङमा राजाको दरबार अरे।
यहाँबाट चाहिँ मुस्ताङले राजाको दरबार पनि नजिकै अब हामी त्यता लागिरहेको छौँ र यो यात्रा चाहिँ हाम्रो जीवनको एउटा अभिन्न अङ्ग जस्तै बनेको छ र अविस्मरणीय र यो एउटा प्रेरणा
यहाँ रहेछ। हो, एकदम अविस्मरणीय छ, आउनु होला। विदेश मात्रै होइन, एकपल्ट यो नेपालको अप्पर मुस्ताङ भनेपछि चिनको छ भने सबैभन्दा राम्रो छ है।
र मुक्तिनाथ चाहिँ दर्शन गरिसकेर हामी यहाँ आइपुगेका छौँ।
एकदम खुसी छ हाम्रो यात्रा।
मुक्तिनाथ भगवान् चाहिँ साह्रै खुसी भएर
एउटा कुरा यात्रा गर्नु होला, यहाँ आउँदाखेरि कुनै पनि नागरिकता लिएर आउनु होला, नभए बिचैमा तपाईँ त्यहाँबाट फर्किनुहुन्छ। यहाँ चेकिङ हुँदो रहेछ। विदेशी आउनुभयो भने चाहिँ फेरि कति झन्डै नेपाली 65,000 लाग्ने रहेछ। हामी नेपालीलाई चाहिँ फ्री छ, तर नागरिकता छ भने छैन भने त 65,000 तिरेर पनि आउनु पाइँदैन है। यो पनि जानकारी रहोस् हजुरहरूलाई।
र यो उचाइमा यो मुस्ताङ जिल्लाको यो शिखर, यो लोमान्थाङको शिखरमा आइपुगेर हामी एउटा के अपिल गर्न चाहन्छौँ भने र यो यात्राको क्रममा हामीले मुक्तिनाथ भगवान्को दर्शन गरेर आएको छौँ र मुक्तिनाथको शक्तिले र वरदान र आशीर्वादले र हाम्रो जीवनमा चाहिँ हामीले यो सफलताको चरितार्थ गर्न पाउने अवसर हामीलाई प्राप्त होस् र यो हुन्छ भन्ने आशा पनि गर्दछौँ।
अलिक नजिक नजिक। धन्यवाद मुस्ताङ, धन्यवाद अप्पर मुस्ताङ है। लेमथाङ अरे लमाङथाङ हेर्नु होला है गाइस। ए यही हो। अनि तपाईँले खाना खाने भनेको ठाउँ त्यही हो?
त्यही
ए अनि त्यो बोर्डर
त ऊ माथि बाटो छ नि, त्यो कता
कतै भने ए उहाँ पर सेतो सेतो हो हो।
माथि देख्नु भएन, यस्तो बाटो चाहिँ सेतो सेतो त्यो
ए त्यसलाई चाहिँ के भन्छ, नाम छैन त? ए कोरला।